होचिमिन जब मृत्यु भएर अनि कहाँ गएछ भनेर उ गर्दै हेर्दै लाउँदा त हर्क साङपाङमा आएको छ भने म जन्मेको भन्छ। शिरमा सूर्य छ हर्क साङपाङकोमा है।
सूर्य छ,
त्यहाँदेखि अब छातीमा शरीरमा चाहिँ गणेश छ,
गणेश छ। अच्छा,
अनि खुट्टामा चाहिँ केतु भनेको शेषनाग हुन्छ, शेषनाग छ।
शेषनाग छ। ओहो, अब यस्तो शिरमा सूर्य भएको मान्छे त शक्तिशाली पो हुन्छ होइन र?
त्यसले त त्यही त शक्तिशाली हुन्छ। त्यस्तो चाहिँ अहिलेसम्म कस्तो हुन्छ, माओ चेतुङ पनि त्यस्तो थियो कि तिनीहरू चाहिँ जनता देशले चाहिँ कसैले पनि नि तलमाथि नगर्ने, शोषण नगर्ने, सबैले समानता होइन। हर्क साङपाङको सबभन्दा एउटा मूल कुराहरूले जसो के भन्नुहोस्, उहाँले के भन्नुको छ भने उसले त्यो जाति बाती कोही कुरा नगर्ने, सब नागरिक, नेपालको नागरिक, त्यो कामी फल्ना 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 नागरिक सबै एउटा नागरिक हो, एउटै रूपमा उसले वचनले उ गरेको छ नि, सम्बोधन गरेको छ नि। म त नागरिक एउटा एउटा के के भन्नु थाल्यो, ब्राह्मण भन्नु थाल्यो, क्षत्रिय भन्नु थाल्यो, उता लिम्बू राई भन्नु थाल्यो भने त भत्ताभुङ्ग एउटाले के खोज्छ एउटाले के खोज्छ, दुनियाँभर हुन जान्छ नि, त्यो त सम्हाल्नै नसक्ने, त्यो त आफ्नो के के हुन्छ हुन्छ। त्यस कारण नागरिक भनेपछि सबैले समानता हेर्नुपर्छ नि, उसको वचनले त गरिसकेको छ, यो सूर्यको हो।
हो। अब त्यो शिरमा सूर्य बसेको, छातीमा गणेश बसेको र पाउमा शेषनाग के अरे नाग बसेको त्यस्तो मान्छे के शक्तिशाली पनि हुन्छ कि अथवा कस्तो हुन्छ त्यस्तो मान्छे?
त्यो शक्तिशाली पनि हुन्छ। त्यस्तो मान्छेले शासन गरेको शान्तिदायकको देश हुन्छ कि त्यस्तोहरू। किनभने अब सूर्यले त संसारले उसले त उ गर्छ नि, ज्योति दिन्छ संसारले, उसले उ गरेको हुन्छ।
हो, प्रकाश दिन्छ, प्रकाश दिन्छ, हो।
अब गणेशले त सबैले मान्नुपर्ने, अब हिम्माङ भन्छौँ नि गणेश त हामीले त खोवालुङ बाबा।
हो। हो।
अब संसारले अब भगवान मान्नुपर्ने, उसले पनि त अब गणेश मानेपछि उसले पनि सबैले संसारले हेर्छ नि। अब शेषनागले पनि त, शेषनाग भनेको त पृथ्वी फानाका भनेको पृथ्वीले त संसारले पाल्छ नि।
हो।
उसले उ गरेकोमा कहिले पनि घटनाहरू त्यस्तो नराम्रो घटना, दुर्घटना त्यस्तोहरू, अशान्तिहरू त्यस्तोहरू हुँदैन।
भियतनामको पहिलाको प्रेसिडेन्टको जन्मन भएको जस्तो लाग्छ भन्नुभयो, त्यो भियतनामको प्रेसिडेन्ट कस्तो खालको थियो?
मैले चाहिँ भियतनामको होचिमिन त हामीले त पहिला उसको फोटोहरू, उसको उहरू त कति देखेको, उसको त्यहाँ अब उसमा होइन पत्रिकामा देखेको, उसमा टिभीतिर देखेको कि उहाँ हाम्रो हर्क साङपाङ जस्तै उसको बोली उसले यस्तो खालको थियो कि देशको लागि, जनताको लागि उसको जनताले जसरी लुगा फाटेको लाउँछ म पनि त्यसरी लगाउँछु भनेर जुत्ता लुगा फाटा पनि कहिले राम्रो नलगाउने, जस्तो हर्क साङपाङ त्यस्तै नै थियो भियतनामको।
हजुर।
अनि मैले अब त्यो भियतनामको अनि उस अब हेरेँ, उसको गुण भन्छ नि, नेताहरूको गुण हुन्छ, त्यसै हुँदैन नेता गर्छु भनेर।
हो, चरित्र, चरित्र, गुण।
त्यो नेताको गुण हेरेको त हर्क साङपाङको शिरमा सूर्य छ होइन, अब शरीरमा छातीमा गणेश छ, खुट्टामा शेषनाग छ, फानाका भन्छौँ, शेषनाग छ भने त्यो होचिमिनको पनि त्यस्तै नै थियो।
अच्छा, अच्छा।
अनि होचिमिन जब मृत्यु भएर अनि कहाँ गएछ भनेर उ गर्दै हेर्दै लाउँदा त हर्क साङपाङमा आएको छ भने म जन्मेको भन्छ।
ए, तपाईँको ध्यानले दृष्टिले तपाईँको ध्यान र दृष्टिले त्यस्तो देख्छ।
एउटा मेरो भविष्य त्यस्तो देख्छ। जस्तै अब अरू अरू कुराहरू पनि छ, जस्तै हाम्रो किराँती, तपाईँ किराँती हुन कारणले हाम्रो यलम्बर भन्ने कथा छ नि होइन?
हो। हो, छ, छ, छ।
यलम्बर कथा नेपालमा जब नेपालमा यलम्बर अन्त्य भएर नेपालको राज्य हाम्रो किराँत राज्य खत्तम भएपछि लासामा गएको थियो।
हो, लासामा गएको। हो।
लासाको राजा भएर लासाबाट पनि अन्त्य भएर फेरि नेपालमा आएको थियो, नेपालबाट भोटाङ गएको थियो, भोटाङबाट अहिले थाइल्यान्डको राजा भएको छ अहिले हाम्रो यलम्बर। त्यसरी यो शक्ति राज आत्मा भन्छ नि एउटा सोल, त्यो चाहिँ कहिले हाम्रो हर्क साङपाङले उ गर्यो भनेदेखि उसको जुन लक्षण छ नि, उसको अब उसको क्रियाकलापहरू, उसको अब उसले उ गरेको कार्यक्रमहरू धेरै राम्रो छ।
हो।
उसले गरेको चाहिँ त्यो अब उसको ग्रहले उसको लक्षणले नै राम्रो दिएको छ।
तर अब त्यस्तै छ। अब राजनीतिक भनेको त के अरे तलमाथि अब त्यस्तै त दोषादोष
र अझै हामी तुलना गरौँ भियतनामको प्रेसिडेन्ट र हर्क साम्पाङ बिच अझै चर्चा गरौँ न। जस्तो भियतनामी प्रेसिडेन्ट त उहाँ त बितिसक्नुभयो धेरै अगाडि होइन?
हो, बित्यो।
उहाँले बोलेका कुराहरू, उहाँले गरेका गतिविधिहरू चाहिँ अहिले ठ्याक्कै हर्क साम्पाङसँग त्यो गुण मिल्छ?
हो त, त्यो मिल्छ उसको नि। त्यो अहिले जुन यो भियतनामको होचिमिनको देख्नेहरूले त्यहाँको उसको इतिहास उ गर्यो भने हाम्रो हर्क साम्पाङसँग टक्कै मिल्छ। एकदम उसले चाहिँ देशभक्त थियो नि, जनताको लागि मानिसको लागि उसको बरु लुगा खोलेर ऊ बरु नखाइकन उसले जनताले दिने खालको।
भनेपछि भियतनामको चाहिँ पहिला इतिहासको एउटा प्रेसिडेन्टको आत्मा नेपालमा आएको हो त, जन्म भएको हो त, पुनर्जन्म भएको हो त?
अब मैले चाहिँ पक्का मेरो उसमा चाहिँ अब भन्छु हो, त्यही नै देखिन्छ,
तपाईँको ध्यान दृष्टिमा त्यही देखिन्छ
त्यही देखिन्छ।
है? ओहो, यो त एकदम मिराकल हुन त अब आत्मिक कुरा हो। जसले आत्मा परात्मा प्रति विश्वास आस्था राख्छ उसले मात्रै यो कुरा त बुझ्ने कुरा हो। भौतिकवादी नास्तिकहरूलाई त यो कुरा त फेरि कथा जस्तो हुन सक्छ, हावादारी हुन सक्छ होइन?
यो अब मैले त गर्दा गर्दाखेरि त कति उहरू त मैले विश्वास म पनि हुनु त के अरे हर्क साम्पाङमा आएको हो कि होइन भनेर अनुहारमा कोठी छ भन्छ नि, फेरि त्यसरी पनि प्रमाणित दिन्छ नि।
ल, तपाईँको ध्यानले, तपाईँको ज्ञानले देखेको कुरा हो।
के हुनु त एकदम राम्रो हुन्छ त्यस्तो गरेको देशहरू सबै
यस्तो मान्छेलाई दुश्मनहरूले, अब यस्तो मान्छे जस्तो हर्क साम्पाङको पछाडि धेरै विरोधीहरू लागेको छ, कसरी उसलाई सक्ने, पतन गराउने, सकेसम्म होइन विलय नै गराउने खालको, त्यो खालको होइन सोच छ विरोधीहरूले। किनकि अब यहाँ अहिले सत्तासीन पार्टीहरू पनि डराउनु परेको स्थिति छ, हर्क साम्पाङको पछि जनता वारवारी लागेका छन्। के छ त्यो उहाँलाई दुश्मनहरूले अथवा विरोधीहरूले विरोध गर्दा अथवा दुश्मनहरूले आक्रमण गर्दा उहाँलाई केही असर पर्छ कि पर्दैन यस्तो गुण भएको मान्छेलाई? यो देश विदेशीको गुलाम हुने सम्भावना खतरा कतिको देखिन्छ? हजुरले एकचोटि ध्यान गरेर हेरिदिनु त।
विदेशको हातमा त जाँदैन लड्ताले नि। किनभने यस्तो छ, यदि विदेशले इन्डियाले हस्तक्षेप गर्यो भने त चाइनाले कुरा बोलेको छ नि, इन्डियाले त हस्तक्षेप गर्यो भनेदेखि या अमेरिकाले हस्तक्षेप गर्यो भनेदेखि विश्वयुद्ध एउटा चाइनाले फेरि उसले राख्दैन, ऊ बस्दैन चुप लागेर, उता पनि ऊ छ।
हो,
त्यस कारणले लड्तले अरूले हस्तक्षेप गर्दैन, गर्नु खोजे पनि गर्नु नै छैन।
हो, सक्दैन, सक्दैन,
तर हामीले त्यही नै नेपालको दशा नै पो त्यस्तो खालको छ।
दशा त्यस्तो छ। हर्क साम्पाङको यदि हातमा पर्यो भने यो देश बच्छ, यो दशा ग्रह कटेर जान्छ,
हुन त उसको हातमा नै उ गर्नु थालेर राम्रो भयो भने त राम्रो हुनेछ यो नि, किन उसको त्यो जुन चाहिँ ग्रहले उसको गुणले राम्रो गर्छ,
राम्रो गर्छ है। अब भनिदिनुहोस्, अहिले चुनाव लड्नु हुँदैछ, हर्क साम्पाङ चुनाव लड्नु हुँदैछ, उहाँले जित्नुहुन्छ कि जित्नुहुन्न, अथवा उहाँको पार्टीले कतिको जित्ने देखिन्छ योग हेर्नु त अलिकति हजुरले ध्यान गरेर हेरिदिनु त गुरु।
राम्रो हुन्छ होइन। नेपालको अधुरो अधुरो छ कुन के है,
के छ हर्क साम्पाङको जित चाहिँ देखिन्छ कि देखिँदैन?
खै अहिले हेर्दा त एकदम अधुरो छ, अन्यल छ नेपालको नि।
नेपालको त भविष्य दशा लागेको छ, तर हर्क साम्पाङले चाहिँ चुनाव अब उठ्नु भइरहेछ अहिले, सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्नु भएको छ, धरानबाटै। के छ उहाँले जित्नुहुन्छ कि के छ, के देखिन्छ? चुनाव जित्नुहुन्छ कि चुनाव जित्नुहुन्छ?
त्यहाँ त जित्छ, त्यहाँ त जित्छ, त्यहाँ त जित्छ।
जित्नुहुन्छ।
अब नेपालभरि चाहिँ निकै समस्या छ, त्यहाँबाट त जित्छ।